राजनीतिक प्रतिशोध नै रहेछ। राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो।
तपाईहरू त यो संविधानको रूपी कागजको खोस्टो बोकेर बस्नुभएको छ, हामी त दिलमा छौँ, दिलको कुरा गर्दैछौँ।
पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो
राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने,
शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्।
सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने।
आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला।
आज मलाई खुसी लाग्यो, प्रमुख प्रतिपक्षका सबै दलहरू एक ठाउँमा उभिएर शिक्षाको विषयमा सामूहिक रूपले ध्यानाकर्षण प्रस्ताव दर्ता गराउनु भयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने, यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन। त्यसकारण म नेकपा एमाले संसदीय दलको तर्फबाट समेत र आफ्नो तर्फबाट समेत अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, अहिले भर्खरै निवर्तमान हुनुभएको शिक्षा मन्त्रीज्यू, शिक्षा समितिको सभापति, सभामुखज्यू, सबै दलका चाहिँ प्रमुख सचेतकहरूसहित यो शिक्षा ऐन पास गर्नको लागि कोठाभित्र जुन सिरियसनेसका साथ काम भइरहेको छ त्यसलाई फलदायी बनाउनको लागि हामीले यहाँबाट बल प्रदान गरौँ, हामीले उपयुक्त वातावरण निर्माण गरौँ। त्यसो भयो भने यो आन्दोलनप्रति सच्चा न्याय हुनेछ र आम विद्यार्थीहरूप्रति न्याय हुनेछ र शिक्षा क्षेत्रले अब फड्को मार्छ भन्ने कुराको सन्देश जानेछ भन्नेतर्फ प्रमुख प्रतिपक्षीय बेन्चका मान्यजीहरूको पनि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कि आजको हाम्रो अर्थतन्त्र, आजको हाम्रो यो व्यवस्थाले आज हामीले एकैचोटि सबै शिक्षकहरूका माग एकैचोटि पुरा गर्न सक्ने स्थिति छैन। यो स्वयं शिक्षक महासङ्घको नेताहरूलाई पनि थाहा छ, उहाँहरूले पनि बोध गर्नुभएको छ। तर आज न्यूनतम शिक्षकहरूमाथि भएका विभेदहरू, अन्यायहरू, शिक्षा विद्यालयका कर्मचारीहरूले भोग्नु परेका समस्याहरू जस्ता न्यूनतम चिजहरूलाई पुरा गर्ने कुरामा सरकार कुनै कमी राख्ने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता मुख्य दलहरू मिलेर बनेको सरकार यो विषयमा अत्यन्त संवेदनशील छ र यो पुरा गराउनको लागि सरकारको प्रतिबद्धता छ। म आजको संसद मार्फत आग्रह गर्न चाहन्छु, आज दिनभरिमा भोलिसम्ममा शिक्षकहरूसँगको चालु वार्ताले निष्कर्षमा पुर्याएर, सहमति गरेर, एउटा टुङ्गोमा पुर्याएर उत्साहका साथ विद्यालय खुल्ने, भर्ना अभियान चल्ने, कापी जाँच हुने, 21 गतेको परीक्षा सुचारू हुने परिस्थिति निर्माण गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अर्को विषय नेपालको राष्ट्रिय राजनीतिमा 2007 सालको परिवर्तन क्रान्ति, 2046 सालको परिवर्तन र 62-63 को राजनीतिक क्रान्तिसम्म आइपुग्दाखेरि नेपालको इतिहासमा नेपालको राजतन्त्रले, तत्कालीन राजतन्त्रले पहिलो चरणमा दमनको सहारामा आफ्नो निरङ्कुश तन्त्रलाई टिकाउने कोसिस गर्यो। त्यो कुरा सफल भएन। दमनको सहारामा नेपाली जनतामाथि दमन गरेर रैती बनाउन सकिन्छ भन्ने कुरा असफल सिद्ध भयो। 46 पछिको परिवर्तन पछिको चाहिँ दिनचर्यामा, समयमा नेपालको राजतन्त्रले सम्झौता मार्फत आफू सरकारमा शासन व्यवस्थामा रहिरहने, आफ्नो चाहिँ अस्तित्वलाई जोगाइराख्ने कुरामा सम्झौता गर्यो। तर नेपालको राजतन्त्रले आफैले सम्झौता उल्लङ्घन गर्यो, सम्झौताको खिल्ली उडायो, सम्झौताको धज्जी उडायो र फेरि निरङ्कुश बन्ने प्रयत्न गर्यो। त्यसको परिणाम राजतन्त्र सदाका लागि विदा भयो। आज हामीले यो सदनमा देखिरहेका छौँ र आज फेरि नेपालमा राजतन्त्रको अस्तित्वलाई स्थापित गर्ने हिसाबले देशमा अनावश्यक यो सम्भव नहुने र नेपालको निम्ति कुनै आवश्यक नभएको विषयलाई फेरि बहसको विषय बनाउने कोसिस भइरहेको छ। सम्झौता मानेको भए, सम्झौतामा बसेको भए के आज यो परिस्थिति आउँथ्यो? आउँदैन थियो। जसरी दमनको सहारामा टिक्ने कोसिस असफल भयो, त्यसै गरी सम्झौता उल्लङ्घन गरेको कारणले राजतन्त्र सदाका लागि समाप्त भयो। आज यही सदनमा आज मलाई खुसी लाग्यो, प्रमुख प्रतिपक्षका सबै दलहरू एक ठाउँमा उभिएर शिक्षाको विषयमा सामूहिक रूपले ध्यानाकर्षण प्रस्ताव दर्ता गराउनु भयो। म यहाँहरूसँग फर्केर भन्न चाहन्छु, अस्ति मात्र यही संसदमा तपाईँको प्रतिपक्ष मध्येका एकजना सांसदले तपाईँहरू त यो संविधानको रूपी कागजको खोस्टो बोकेर बस्नुभएको छ, हामी त दिलमा छौँ, दिलको कुरा गर्दैछौँ भन्नुभएको छ। म प्रतिपक्षका मान्यज्यूहरूलाई सोध्न चाहन्छु कि तपाईँहरू सबै यो संविधान कागजको खोस्टो हो भन्ने कुरामा सहमत भएको हो?
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई लाग्छ होइन। त्यसकारणले यो संविधानको रक्षा गर्ने, त्यो संविधान बमोजिम संविधान प्रदत्त अधिकारहरूलाई स्थापित गर्ने, कार्यान्वयन गर्ने, त्यसको माध्यमबाट समाजलाई आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियाबाट समाजवादतर्फ जाने संविधानको लक्ष्य हासिल गर्ने कुरामा त स्पष्ट हुनु पर्यो नि। त्यसकारणले राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने, देशमा अराजकता पैदा गर्ने, दक्षिणपन्थी अवसरवादलाई हाबी गर्ने, सङ्गठनात्मक अराजकता सिर्जना गर्ने र त्यस पछाडि देशलाई चाहिँ अस्थिरताको माध्यमबाट विकास र समृद्धिको बाटो अवरुद्ध गर्ने छुट हामी कसैलाई छैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
नेकपा एमाले यस्ता विषयमा अत्यन्त प्रतिबद्ध छ। मार्क्सवाद र जनताको।
सम्मानीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
एउटै धरती एउटै आकाश, एउटै देशमा यो कस्तो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद। सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नुपर्छ, किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन। र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ, जसरी देशमा आज पनि पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा।
शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्। अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्। धन्यवाद।
मान्य सदस्य।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।